हामीसँग कुराकानी गर्नको लागि प्रश्नवक्ता रबि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई।
अब चारैतिर रास्वपाको चर्चा परिचर्चा छ। यति बेला अब रवि लामिछाने हिरासतमा हुँदाखेरि हस्ताक्षर अभियान चलिरहेको छ र 52 लाख रुपियाँ उहाँहरूले सहयोग रकम पनि उठाउनु भएको छ।
भिडियो पनि कुदेका छन्।
30 लाख जति उहाँहरूले हस्ताक्षर पुर्याउनु भएछ। वाट्सएपबाट मात्रै 7 लाख जति हस्ताक्षर सङ्कलन भएको छ।
अनि
अब यो विषयमा यो रूपन्देही 3मा नि अब यो उपनिर्वाचनको सङ्घार छ, चलिरहेको छ प्रसङ्ग। अब यही विषयलाई लिएर रूपन्देही 3मा रास्वपाले कसैलाई टीका लगाएर उम्मेदवार बनाउँदैन भनेर स्वर्णिम वाग्लेले भन्नुभयो। यो विषय छ, अहिले यो विषयमा आउँला, कुराकानी गरौँला। अब रवि लामिछाने विरुद्ध हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वक्तव्य दिनुभयो। त्यहाँ के भन्नुभयो भने रास्वपाले 3 करोडभन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भन्ने डर पो लागेको छ भन्दै कटाक्ष हाँसी मजाक पनि हुनसक्छ, एउटा त्यो कुरा बोल्नुभयो। र तपाईँहरू मात्रै भर्खरै केही दिन अगाडि मात्रै केपी शर्मा ओलीलाई भेट्नुभयो र खुट्टा ढोक्नुभयो। यो विषयमा भन्नुहोस् त सर, कसरी यहाँबाट जाउँ त, यो विषयमा अगाडि बढाउँ।
सुन्नु, यता यता सुन्नु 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 सुन्नु। प्रधानमन्त्री केपी शर्मा ओली यो देशका राष्ट्रिय पिता हो उहाँ।
खुट्टा ढोक्नुभयो भन्नुभयो, जाउँ न,
एक सेकेन्ड सुन्नु न यता। संसार यो नेपाली जति जसले पनि भेट्न जान्छ नि ढोग्नुपर्छ, त्यो ठाउँ ढोग्ने ठाउँ हो।
सबैलाई ढोक्नु पऱ्यो। त्यसो भए जो प्रधानमन्त्री भए पनि ढोक्नु पऱ्यो,
राष्ट्रपति भवनभित्र छिर्दा भोलि तपाईँ भए पनि ढोग्नु पर्यो। त्यो सम्मान गर्ने ठाउँ हो, त्यो न्यायालयका प्रमुख बस्ने ठाउँ हो, यो देशका प्रमुख।
त्यो संस्कार बसाल्नु पऱ्यो।
हामी उहाँलाई भेट्न जाँदा ढोग्ने मात्रै होइन, उहाँको चाहिँ शुभचिन्तक पनि बन्नुपर्छ र केही कामहरू भिजनहरू देशको लागि भन्नुपर्छ।
होइन ठिक छ। अब देउबा भन्दा ओली भन्दा ए प्रचण्ड भन्दा पनि ढोक्नु पऱ्यो होइन।
सुन्नु सुन्नु न सुन्नु, ढोल्ने लायकका मान्छेहरू त्यो ठाउँमा पुगे भने पो हामी जस्ता व्यक्तिहरू पनि जान्छौँ त। जुनसुकै व्यक्ति प्रधानमन्त्री हुँदा रवि चुडाल गएको छ, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा मात्रै भेट्न गएको छ। त्यही पनि उहाँले सम्मानका साथ, इज्जतका साथ हामीलाई सम्मान दिएपछि हामी गएका हौँ। बुझ्नुभयो नि?
ठिक छ,
भने यो देशको स्वतन्त्र एउटा नागरिक हो नि त म, मेरो अधिकार त उहाँले दिनुपर्छ, मैले पनि लिनुपर्छ, त यसमा ठुलो कुरा भएन।
होइन ठिक छ। अब भयो, अब यता जाउँ, अब यता जाउँ सर।
अब सुन्नु, अब सुन्नु, रासपाको एकछिन तपाईँले सोधिसक्नुभयो, म पागल हो, मैले बिर्सेको छ र एक घन्टा सोध्नुभयो।
होइन एउटा प्रश्न मैले यहाँलाई सुरुमा यहाँ गर्छु, अहिलेको भूमिका मात्रै बाँधेँ।
सुन्नु सुन्नु सुन्नु।
जस्तो रास्वपाका सांसदहरू भैरहवा जहाँ रवि लामिछानेलाई हिरासतमा राखिएको छ, त्यसकै नजिकै चाहिँ उहाँहरूको संसदीय दलको बैठक बस्यो। अब 4जनाले मात्रै भेट्न पाए रे, बाँकी चाहिँ भेट्न असफल भनेर यहाँ कान्तिपुरले न्युज देखेछ।
यस्तो हो, जेलमा सिस्टम हुन्छ। जेलभित्र पूर्व प्रधानमन्त्री होस् या जोसुकै होस्, सुन्नु न, जोसुकै क्या जेल हिरासतभित्र समय हुन्छ त्यहाँको।
होइन जेल होइन हिरासत भन्नु न।
त्यहाँ कुनै यो इमर्जेन्सी छ भने चाहिँ फेरि अब त्यो कोही बिमारी छ, मरु मराउ भयो भने भेट्न दिइन्छ होइन, नभए दिइँदैन। त्यो चिज चाहे राष्ट्रपति जेलमा परुन्, चाहे प्रधानमन्त्री परुन्, चाहे रवि परुन्, त्यो सिस्टम हुन्छ जेलको। जेल भनेको सरकारले चलाएको हुँदैन, त्यहाँ खानेकुरा सरकारले दिएको हुन्छ। विश्वको जेलमा सबैभन्दा खतरनाक जेल भनेको नेपालको हो, बुझ्नुभयो नि तपाईँले? यहाँ भनेको सिस्टम छ यहाँको जेलमा। यहाँ तपाईँ के सोच्नु, दुर्गे पर्सेलाई उडुसले हो त होइन, उपियाँले पनि टोक्दैछन्, उता ट्यापेले पनि पड्काइन्छन् धेर बोल्यो भने त्यहाँ।
होइन तपाईँको मामाले त अस्ति सन्देश पनि पठाउनु भयो त,
सुन्नु न, यही पठाउने नि यो सन्देश, खोया बस्नुपर्छ त जेल, छोड्नु यता, चुप लाग्नु। अब यहाँ हामी रासपातिर जाँदैछौँ। रासपा पार्टीभित्र कस्ता व्यक्ति जाँदैछन् भने जसले गाली गरो त्यो सिधै रासपा पार्टीको केन्द्रीय सदस्य अरे, मेरी आमा।
त्यो कहाँ लेखाएको छ?
अनि
त्यो कसरी कहाँ लेखाएको छ त्यो?
रवि लामिछाने जेलमा बसेर गाना गाउँदैछन्, बदनाम भए म टिकटककै कारणले, बदनाम भए म फेसबुककै कारणले, बदनाम भए म सुन्दरीकै कारणले भनेर। अब हेर्नु, यता सुन्दरीहरू फाँसी लाग्छु रवि बिना भन्न थाले।
अनि तपाईँ त्यस्तो आरोप लगाउनु,
अनि सामाजिक सञ्जालमा यी सुन्दरीहरूले यस्तो गाली गर्न थाले, त्यही युवा हो र त सुन्दरी हुन् त, बुढेसकालमा त चाउरी परिहाल्छ नि, तोसीमा पनि सुन्दरी हुन्, सबै हाम्रा चेलीबेटी सुन्दरी होइनन्।
सुन्दरी होइन युवा, सुन्दरी होइन युवाहरू भन्नुहोस् न।
हल्ला गर्नुहुन्छ, ठेट नेपाली भाषा बोल्दैछु म भने उहाँहरू सामाजिक सञ्जालमा आएर गाली गरेर, के हो त्यो गाली पनि, त्यस्तो गाली गर्छन्। ए भाइ, देशका नेता हुन्, आलोचना गर, लगाओ, के के गर्छौ गर, तर उनीहरूका आमा बुवा दिदी बहिनीका नामका गाली गरेर अनि देशको प्रमुखलाई चाहिँ उखानेका के भनेर त्यसरी होइन, लड्ने हो यिनै नेतासँग, यिनै नेतासँग राजनीति गर्ने हो, तर त्यो तरिकाले भएन। अनि यिनका सुन्दरी टिकटकमा अमेरिकन क्विन अरे, अनि बेबी क्विन अरे, सुन नि रासपाको कुरा, एक सेकेन्ड यहाँ जम्मै देशको आउँदैछ, हस्ताक्षरको पनि आउँदै, हल्ला गर्छौ सोधेर, टुवाटो र ट्याप्रोको अगाडि मिस्टर रवि चुडाल बोलेपछि प्रुफ पुर्याउँछ।
होइन, टिकटकको कुरा राजनीतिमा ल्याएर नचलाउँ।
अनि टिकटकमा बसेर, फेसबुकमा बसेर अनि अस्ट्रेलियन क्विन अरे, युएसए क्विन अरे, अनि उहाँहरूसँग हामी जोडियो, जाउँ न त हामी पनि जोडियौँ, तान्छन्। अनि जोडिएर उहाँहरूलाई रासपाका लौ न भिजन के छन्, तपाईँहरू अहिले के गर्नु हुँदैछ भन्यो भने हामीलाई त रासपाका नेताले फोन गर्नुहुन्छ, हामी त रविको लागि ज्यान दिन्छु भन्नुहुन्छ र अनि उहाँहरू हामीलाई गाली गरेर महिला अधिकार पनि माग्नुहुन्छ। कस्तो छ रासपामा त्यो संविधान, के हो लेखेको विधान, महिला अधिकार कस्तो हो? अनि रोडमा पनि उहाँहरू त्यही गर्नुहुन्छ। यो देशको दुईचोटि गृहमन्त्री भइसकेका हाम्रा रवि लामिछाने ज्यू यो देशको संविधान र यो देशका पार्टीका व्यक्तिसँग गठबन्धन गरेर बनेको दुईचोटिको सरकार, उहाँले नि मानेको न्यायालय, उहाँले नि मानेको सिडिओ, उहाँले नि मानेको यो सुशासन, अनि उहाँ जस्ता पार्टीका व्यक्ति उहाँभित्र जाँदाखेरि उहाँलाई किन बदनाम बनाउँदैछन् आज? किन त्यो सम्माननीय अदालतलाई गाली गर्दैछन्? किन प्रधानमन्त्रीलाई गाली गर्दैछन्? किन राष्ट्रियमाथि हमला गर्दैछन्? किन घर घरमा निलो खुत्रुके बनाओ भन्दैछन्? किन तपाईँका साइन गराउँदैछन्? भने हामीले यसरी बुझेर बोल्नुपर्छ। अब तपाईँहरूले यो गर्ने होइन, यो गर्नु हुँदैन थियो। एक सेकेन्ड, यसको साटो तपाईँहरूका रवि लामिछानेका जाहेरी जुन 200 जना थिए, ती एक कतिले होइन हामीले हालेको भन्दै आउँदैछन् भने ती कहाँ कहाँ छन् तिनलाई खोज्ने, न्यायालयलाई सघाउने, अनि त्यहाँबाट जीवी राई कहाँ छ भनेर न्यायालयलाई सघाएर, सरकारलाई सघाएर ती व्यक्ति ल्याएर चाँडोमा चाँडो रविलाई सफाई दिलाएर चाहिँ बाहिर निकाल्दा भइगयो।
होइन, 2 सेकेन्ड भन्नु,
इच्छाराम तामाङ जस्ता व्यक्ति आज दिल्ली बजारमा कालकोठरीमा बसेका छन्। यो देशका सबैभन्दा फाइनेन्सका पिता, ए नेकपा एमालेका नेता मन्त्री चुनामुनि शर्मा, देवेन्द्र पौडेल, माओवादीका पूर्व गृहमन्त्री, काङ्ग्रेसका ठुला ठुला नेता पनि आज ती जेलमा छन्। नेपालका टोले गुन्डा पनि त्यो जेलमा छन् भने रवि लामिछाने मात्रै गएका होइनन्। रवि लामिछाने अहिले अपराधी बनेका छैनन्। रवि लामिछानेजी अहिले तपाईँको पूर्वपक्षमा हुनुहुन्छ, आरोपी हुनुहुन्छ, सुन्नुहोला।
आरोपित
र दोस्रो नम्बर कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गरेर केही पाइँदैन, सरकारलाई गाली गरेर, न्यायालयलाई गाली गरेर।
यो अदालतीय प्रक्रिया हो।
जिल्ला अदालतले धलोटीमा छोडेपछि तुरुन्त किन जानु उच्च अदालतमा, मलाई न्याय चाहियो भनेर? त्यो पनि एउटा प्रधानमन्त्री हुने लायकको नेताको बुद्धि हुन्छ। कस्ता वकिल यिनका टिकटकमा आएर भुक्छन् भने रवि लामिछानेलाई सिद्ध्याउने भनेको सोडिङ वागले आएका छन्, मुकुल ढकालले चुकुल फुस्काइदिएका छन्, ढाका प्रसादले डाका डालेका छन् भने तपाईँका सुरुदेखि नै रवि आए। अब रवि त्यहाँ गए, कसरी आए कसरी गए थाहा छैन। अब यी उफ्रिने कुन थाहा छैन। अब यिनका विधिपूर्वक भन्नुपर्छ कि यी कुन व्यक्ति हुन्, यो पार्टी कसरी खोलियो, यो पार्टी कसरी बन्यो भन्ने कुरातिर पनि लाग्नुपर्छ हामी।
अब नि सर यो ठिक छ। अब तपाईँले
यत्र राष्ट्रिय पार्टी दुई दुईवटा चाहिँ यो देशको आज तपाईँको सबैभन्दा ठुलो पदमा छन् भने केही न केही गर्नका लागि मिलेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो अभिव्यक्ति दिनुभयो भने रासोपाले समाज बिगार्यो, रासोपाका नेत्रीहरूले सामाजिक त्यो मान मर्यादा बिगार्यो भन्छन्, तर तपाईँहरूकै पार्टीको एकजना सांसदको हेर्नु भएन सदनभित्रको त्यो हरिबिचो समृद्धि भन्ने एउटा भाइरल भएको छैन त्यो, होइन यो त्यो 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 पनि त गलतै हो नि सर।
100%, 100% होइन, सुन्नु न, सुन्नु न। अनि हिजोसम्म होइन, हिजोसम्म मैले रवि होइन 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 हिजोसम्म रवि लामिछाने मात्रै ठिक हो भन्दाखेरि तपाईँहरू मलाई गाली गर्नुहुन्थ्यो, त्यो फाइनेन्स ठगा हो भनेर। आज फेरि मैले उसका कार्यकर्ता र उसका नेता, उसका पार्टीका कुरा केही गलत भेटेर भन्दाखेरि तपाईँहरू ठुङ्ने व्यक्ति पनि नि दोहोरो चरित्र नखेल्नुहोस्।
होइन, ठुङ्ने होइन सर, हामी जनताको, हामीले बोलेको आवाज जनताको आवाज हो सर।
मैले तपाईँलाई के भन्दैछु भने रवि लामिछाने यो देशका प्रधानमन्त्री हुन्, रवि लामिछानेको पार्टी यो देशको सबैभन्दा ठुलो होस्, तर यो होइन कि त्यो ठाउँमा पुग्नलाई छ नि रोटी बेल्नुपर्छ, धेरै लड्नुपर्छ, छातीमा गोली खानुपर्छ राष्ट्रिय सेवक बन्नलाई।
अनि 6 महिनामा 21 सिट बनायो भन्दैमा तपाईँ डाहा गर्ने,
ए सुन्नु, मैले डा गरेको छ त 6 महिनामा एकैचोटि बढेको पार्टी त, यस्तो पार्टी त केजरीवालको पनि थियो त, डलो त भित्तामा टाँसियो, रुसमा जेलेन्स्कीलाई टाँसिदिए, ऊ अहिले एउटा काले हप्सी निकालेका छन्, त्यसलाई पनि त्यही भित्तामा टाँस्ने हुन्।
अनि किन रोटी पेल्नुपर्छ भन्नुहुन्छ? जनताले विश्वास गरे बन्यो। होइन, केजरीवालको पार्टी अहिले पनि ठुलै छ सर।
यसरी नै जन्मेका हुन् रवि। एउटा पुँजीवाद हुन्छ, एउटा समाजवाद हुन्छ। अब तपाईँ हामीले त्यतातिर ढल्क्यो
होइन, रवि त समाजवादी हो।
भने यी दक्षिणपन्थी वामपन्थी मार्क्स लेलिङबाट टुक्रिएर प्रजातन्त्र बहुदलीयबाट निक्लेका फ्रस्ट्रेसन कसरी जन्मिँदा रहेछन् भन्ने कुरा यहाँ पनि आउन सक्छ फेरि। त्यो भएको कारणले यो हामीले के बुझ्नुपर्छ भने यो समयको माग थियो। अब हेर्नु, मुकुल ढकालले घन्टी बनाए, त्यसको विधान मुकुल ढकालले लेखे, बाहिर आएर टिभीमा उनीहरूले बोले, विधानै छैन, सबै प्रचण्डको छ, अलिकति काङ्ग्रेसको छ, अलिकति एमालेको छ, त्यहाँभित्र नयाँ भिजन के छ ल भन्नु।
सदस्यता
5वटा राज्य त हाम्रो गिरिजा बाबुले भन्नुभएको, 14वटा प्रदेश त प्रचण्डजीले भन्दाखेरि ओलीजीले 7मा झारिदिनु भयो। आज 14वटा बनेका भए के हुन्थे, 5वटा बनेको भए के हुन्थे? 14वटा बनेका भए खतरा हुन्थ्यो, 5वटा बनेका भए राम्रो हुन्थ्यो। गिरिजाको भिजन चोरेर हुन्छ काङ्ग्रेसको सोढी वागले गएका छन् त्यहाँ। अनि यो हावा पे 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 दिएर हुन्छ। यो राजनीति गरेर रविलाई फसाउने पार्टी भनेकै रा.स.पा हो, रासपाका नेता र रासपाका कार्यकर्ता हुन्। राज्य र अदालतलाई अनि कस्तो गर्नु, अनि किन टुक्रिन्छन् ठुला ठुला पार्टी?
अनि आफ्नै पार्टीलाई फसाउँछन्
हिजो 31 सिटको पार्टी भएको थियो नेकपा एमाले, सिद्धियो वामदेव गौतम निक्लिँदा भन्दा, झलनाथ खनाल निक्लिँदा भन्दा। आज त्यही एउटै पार्टीबाट जन्मेका व्यक्ति यो देशका प्रधानमन्त्री छन्, राष्ट्रिय नेता केपी शर्मा ओली। उहाँलाई हामीले कमरेडलाई सम्मान गर्नुपर्छ। उहाँ हो लोकतन्त्रको पिता अहिलेको। बहुदलीय प्रजातन्त्रभित्र बसेर लोकतन्त्रको मर्यादामा बसेर यो देशलाई अगाडि बढाएर एउटा हिटलर निकाल्न खोज्दा त्यो हिटलरको पनि अन्त्य गरिदिनु भयो।
एमाले। अब एमाले भन्दा पनि केपी शर्मा ओली होइन, एमाले अब होइन
लोकतन्त्रको विचार बोकेर हिँड्ने व्यक्तिहरूले यो माटोलाई चिनेको हुन्छ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री भनेको चाहिँ माटो चिनेको नेता हो। उहाँले हावाबाट बिजुली भन्दा मान्छे हाँसे, मेरा बाउले ट्र्याक रोड निक्लिन्छ बुवा भन्दाखेरि ए हल्ला गर्छस्, यस्तो पहाड कसले फोडेर बाटो निकाल्छ भन्थे।
कहाँ निकाल्यो?
15 वर्ष पछाडि बन्नु त यो एउटा भिजन हो, उहाँले ननिकालेको हामीले निकाल्ने हो, एउटा भिजन हो त्यो।
होइन, हावाबाट बिजुली कहाँ निस्के? त्यो त तपाईँले निकालेको भयो।
ऊ हर्क साम्पाङजीले अघि एउटा भिजन निकाल्नु भएको थियो नि, म भोलि प्रधानमन्त्री भएँ भने, त्यहाँ पुगेँ भने म यहाँ खेती गराउँछु, सबलाई श्रमदान हो, त्यस्तो भिजन भोलि अर्काले गरिदिने हो। हर्क साम्पाङले बोलेको कुरा अर्कोले पुरा गर्न सक्छ भोलि। ए राजनीतिक तपाईँहरूलाई आउँछ भने यहाँ क्या, यो एउटा भिजन देखाएको हुन्छ। आज तपाईँको त्यो के अरे ती मङ्गोलले मान्ने गुरु डाक्टर गोपाल गुरुङ मरेर कहाँ पुगिसके, तिनको भिजन लिएर हिँड्दैछन् त। त्यस्तै हुने हो यो। भोलि हर्क साम्पाङको भिजन अर्काले लिएर हिँडेर बनाइदियो भने आखिरी नाम हर्क साम्पाङको आउँछ।
त्यसो भए एमाले यति बेला एमाले चाहिँ बामाले बन्न थाले, बाकै पछि लागेर बाको दादागिरीको कारणले हारे भन्छन्।
म के खोयाएको, म कसरी एमाले काङ्ग्रेसको भन्न सक्नुहुन्छ तपाईँले? अहिलेसम्म देख्नु भएको छ?
होइन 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 होइन, तपाईँलाई भने होइन, एमालेको पछि लाग्ने मान्छेहरू एमाले होइनन् बामाले भएन भन्छन् क्या।
ए यस्तो हो। अब त्यो उहाँ यस्तो नि बाबा भन्न पाइयो त, अध्यक्ष नि उहाँ हो, कार्यकारी प्रधानमन्त्री पनि उही हो त, सबका बा बा सबका बा हुन् यो देशका।
केपी शर्मा ओलीमा चाहिँ होइन होइन उमेर
तपाईँलाई अहिले तपाईँको आफ्नो मान्छे विदेशमा अप्ठ्यारो पनि यही बा चाहिन्छ, सरकार हुनु उहाँ। भोलि प्रचण्ड भयो भने जति हामीले नराम्रो सोचेन, तर विदेशमा बसेका व्यक्तिले कालो झन्डा देखाउन मिल्दैन।
चाहिन्छ, त्यो चाहिन्छ
केपी ओलीलाई देखाएको होइन, यो राष्ट्रियलाई झुकाएको हो। 3 करोड नेपाली जनताको शिर निहुर्याएको छ अमेरिकामा। यो त सरकार हो, सम्माननीय पद हो, त्यो अदालतको सम्मान गर्नुपर्छ। त्यहाँभित्र होलान् केही व्यक्तिहरू।
होइन। केपी ओलीले के भन्नुभयो भने रवि लामिछानेलाई त राजनीतिमा मैले ल्याएको हो भन्नुभयो
अनि दुईचोटि गृहमन्त्री बनाए तपाईँहरूले एउटा त्यो भिडियो किन चलाउनुहुन्न?
होइन। त्यो हामीले चलाइरहेको
त्यो भिडियो किन चलाउनुहुन्न काटेर? त्यो भिडियो किन चलाउनुहुन्न? मैले के भनेको थिएँ तपाईँहरूलाई? मैले रवि लामिछानेजीको विषयमा इलामको चुनावमा तपाईँहरूले काटेर हाल्नुपर्छ, यस्ता व्यक्तिले बोलेका थिए भनेर
होइन, तपाईँले अगाडिको भिडियोहरू हेर्नुहोस् न, हामीले हालेका छौँ, तपाईँले सुन्नुहुन्छ हाम्रो कुरा, हामीले काटेर हालेका छौँ।
सेयर गर्नु पर्यो त्यो।
उहाँले के भन्नुभएको छ भने मैले बनाएको भन्नुभयो, उहाँले बनाएको मान्छे हो।
सुन्नु, मैले के भन्ने इलामको चुनावमा तपाईँहरूले भन्दा मैले हर्क साम्पाङ गएका छन्, स्वतन्त्र डकेन्द्र थेवे छन्, जित्ने एमाले हो ढुक्क हो, बाले काखी च्यापेर गृहमन्त्री बनाएका छन्, ट्रेनिङ हुँदैछ रवि लामिछानेको, अब उताबाट आएर उहाँलाई चाहिँ मुद्दा सुद्धा लाग्ने सम्भावना छ भनेर मैले त्यही बोलेको थिएँ।
तर विद्यादेवी भण्डारीलाई त किक आउट हाने त, एउटा कार्यकर्ता हुने के भन्छ सदस्य पनि कार्ड पनि नदिने,
विद्यादेवी भण्डारी भने यस्तो यस्तो ठुलो पार्टी हो, ठुलो पार्टीको छुट्टै कुरा हुन्छ, भित्र विधान हुन्छ।
ठुलो पार्टीले जे गर्दा नि हुन्छ
सुन्नु न, यस्तो उनीहरूले भित्र जेसुकै गरून् नि। ऊ अस्ति एउटा एमालेमा चाहिँ ठगी निक्लियो, पार्टीले गर्नुपर्ने काम सिर्फ कारवाही मात्रै अध्यक्ष पद खारेज गर्न सक्छ, अरू त अदालतले गर्ने हो नि।
होइन। रवि लामिछाने मुसिएको केस छ नि जुन सहकारी, अनि ऋषिकेश पोखरेलको श्रीमती,
अनि एमाले हाम्रो सूर्य थापा माननीयज्यूले राम्रो बोलिदिनु भयो, एमाले व्यक्तिले गरेको छैन है रविले भनेको छन् त।
अनि ऋषिकेशको श्रीमतीलाई किन जेल नहाले?
सुन्नु सुन्नु सुन्नु, कुनै कुनै मुद्दाहरू राष्ट्रिय मुद्दा हुन जान्छन्। ती राष्ट्रिय मुद्दामा कस्तो हुन्छ भने अहिले काङ्ग्रेसको राष्ट्रपति हुँदाखेरि को निक्लियो, अहिले लफडा छ, भोलि रिगल निक्लिँदा के भयो, एकजनाले निकाल्यो अर्काले हाल्यो। आज नपक्डेका भोलि पक्डिन्छन्, भोलि नपक्डेका पर्सि पक्डिन्छन्। यहाँ जङ्गबहादुर पालाका मान्छेका पनि सम्पत्ति खोसिँदैछन् अहिले, बुझ्नु होला। त्यो समयको एउटा मानव जातिको डिमान्ड हो। समाजवादले उचालिँदैछ, आफ्ना इतिहास खोज्दैछ।
भनेपछि समय आएपछि एमालेका ऋषिकेश पोखरेलको श्रीमती पनि पक्राउ पर्छ।
किन यहाँ भोलि गलती गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि हातखडी लाग्छ। यो देशको संविधान मान्नुहुन्छ, उहाँले बनाएको हो। आज एमालेका हेर्नु त कत्रा नेता प्रधानमन्त्री जस्तै खालका छन् त, ती जाने हल्ला गरेका छन्, आन्दोलन गरेका छन्, आफ्नो अदालतलाई सहयोग गरेका छन्।
तर केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको विधान चाहिँ मानेन।
अदालतले तपाईँले बुझ्नुहुन्न क्या। रवि लामिछानेको बारेमा नि अदालतमा भएको मुद्दालाई हामीले के गर्नु, अदालतसँग बुझिएन भने गएर बुझ्ने हो, तर त्यो अदालतको न्याय मान्ने चाहिँ पूर्व गृहमन्त्री नै हुन् क्या।
आफ्नो प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मान्नुपर्छ भन्दै गर्दाखेरि आफ्नो पार्टीको विधान चाहिँ मानेन नै।
कसरी मान्नु भएन भन्नु ल।
किन मानेन भन्दाखेरि जसरी उहाँहरूको पार्टीको विधानमा उमेर हदम्यादको कुरा आउँदा 75 70 वर्षपछि छोड्नुपर्छ भन्दै गर्दा दुई कार्यकालपछि छोड्नुपर्छ भन्ने उहाँहरूको विधानलाई लिएर चाहिँ मान्नु भएन है। उहाँले के भन्नुभयो भने हामीले यो खारेज गरिदियौँ, कुनै पार्टीमा छैन हामी पनि खारेज गरिदियौँ भन्नुभयो।
अनि सब सुन्नु न, सुन्नु सुन्नु न, अब भन्नु सुन्नु।
त्यही कारणले गर्दा विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ भनेर सदस्यता नवीकरण गरिदिएन।
विद्यादेवी भण्डारी भनेकी मिडिया ट्रायल हुन्, नेकपा एमालेकी सक्रिय कार्यकर्ता र नेता, पूर्व राष्ट्रपति दुईचोटि भइसक्नु भएको हो। उहाँ मिडिया सुन्नु न, फेरि नबोल्नु भनेको।
महान नेता मदन भण्डारीको श्रीमती हुन् सर।
विद्यादेवी भण्डारी मात्रै नभए सुजाता कोइराला पनि मिडिया ट्रायलमा हुनुहुन्छ र 4 नम्बर क्षेत्रबाट हाम्रो गनगनेजी गगन थापाजीको राजनीति पनि सिद्धिन्छ। सुन्नु, मिडिया ट्रायल। र दोस्रो कुरा, कोही बोले कोही बोलेन। यो देशको संविधानले चाहेको प्रधानमन्त्री त नेपाली काङ्ग्रेसको, किन ओलीजीलाई बनाइयो? किनभने अहिले कुनै पार्टीबाट कुनै सङ्घ संस्थाबाट यो देशको नेतृत्वको क्षमता गर्ने प्रधानमन्त्री छैनन् र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाइएको र अब आउने 84मा पनि उहाँै बन्ने हो, अझै एउटा प्रधानमन्त्री खाने हो केपी शर्मा ओलीजीले।
होइन, यसको मेन थ्रेट यहाँलाई, यसको मेन रिजन यहाँलाई मैले बताउँ। काङ्ग्रेस एक्लैले सरकार बनायो भने सरकार कमजोर हुन्छ। जसरी उहाँहरूले होइन, उहाँहरूले दुई तिहाईको सरकार होइन, दुई तिहाईको सरकार बन्दैन।
त्यो होइन, यहाँ एउटा सुन्नु सुन्नु सुन्नु, यसरी नबोल्नु। रातो रात, रातो रात प्रचण्डजीको, सुन्नु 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 सुन्नु, रातो रात सुन्नु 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 सुन्नु, रात होइन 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 होइन, सुन्नु, त्यसरी झुट बोल्नु हुँदैन, झुट बोल्नु भएन।
दुई तिहाईको सरकार नबनिसके पछाडि काङ्ग्रेसले केही गर्न सक्दैन थियो, ओलीले फेरि खसाउँछ भनेर गरे हो। होइन, तपाईँले बोल्नै प्रश्न गर्न दिनुहुन्न।
रातो रात काङ्ग्रेस प्रचण्डजीको सरकार ढालेर एउटा नयाँ एउटा चाहिँ हिटलर जन्माउने प्लान, सुन्नु सुन्नु न, केही विदेशी शक्तिहरूले यो देशमा एउटा हिटलर जन्माउन खोजिराख्दा प्रचण्डलाई हटाएर यो समेत 6 चोटि राष्ट्रियका दुईटा ठुला पार्टी मिलेर त्यो हिटलरको पतन गरेर अहिले पनि नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा अझै पनि एउटा हिटलर जन्माउन खोजिरहेका छन्, लोकतन्त्रमाथि खतरा गर्न खोजिरहेका छन्।
भुटानी र गृहबन्धुको कुरा आएपछि सरकार ढालिदियो। यो गलत गलत
मिडियालाई यो कुरा थाहा छैन, यिनीहरूले यो कुरा खोतल्दैनन्।
होइन,
त्यो भएको कारणले प्रधानमन्त्री केपी शर्मा ओलीकै यो देशको नेतृत्व गर्ने क्षमता छ।
राष्ट्रको दुईटा ठुलो पार्टी नि
उहाँले नै यो हिटलरलाई पनि अब उहाँले नै सिद्ध्याउने हो र यो देशलाई लोकतन्त्र, गणतन्त्र, नेपाली जनतालाई फुल, नेपाली जनतालाई केही 84सम्म उथल पुथल यो देशमा गरेर यो देशलाई चाहिँ लोकतन्त्रप्रति धकेलेर जनतालाई सुशासन दिएर नेकपा एमाले कम्युनिस्ट यो देशमा 30 वर्ष शासन गर्छ भनेर मैले 2 वर्ष अगाडिदेखि बोलेको छु।
होइन। तपाईँले जनतालाई तपाईँले नि तपाईँले जनतालाई गलत अफवाह दिनुभयो
यही नै यो देशमा हुन्छ, किनभने कम्युनिस्टका विचार गरेका हामी पनि जन्मेका छौँ। तिनै मदन भण्डारीका चेला चप्रेटाहरू आज तपाईँको रोडमा होइन, महफिलमा होइन, यो टुवाटोको अगाडि बसेर 3 करोड जनताका अगाडि सामाजिक सञ्जालमा आन्दोलन गरिराखेका छन्।
होइन, तपाईँले जनतालाई गलत अफवाह दिनुभयो सर, गलत
यो हुँदैन, जनताले बुझ्ने यही नै हो, यहाँदेखि उता कहीँ बोल्न मिल्दैन।
समाचार दिनुभयो क्या सर, तपाईँले गलत समाचार दिनुभयो
प्रचण्डले यो देश सम्हाल्न सक्छ?
होइन।
के भएको थियो त्यतिखेर?
गिरिबन्धुमा
पूर्वबाट एउटा पागल निक्लेको थियो, पश्चिमबाट एउटा राउटे साई भन्ने ज्ञानेन्द्र साई, ए आतङ्कवादी प्रधानमन्त्री, प्रधानमन्त्री आतङ्कवादी हुन्छ?
सर गिरी
त्यो फटालाई कारवाही भयो।
होइन, विश्वव्यापी रूपमा हुनु पनि सक्छ नि, हुन पनि सक्छ नि
यो देशको प्रधानमन्त्री आतङ्कवादी हुन्छ? यो देशका नेता के देश बेचेका छन्? ल प्रुफ देखाओ त, कुन नेताले, कुन राणाले, कुन राजाले यो देश बेचेका रहेछन्?
होइन। गिरिबन्धुकोमा केपी शर्मा ओलीको नाम र नक्कली भुटानी शरणार्थी सरकारको नाम, आर्जु देउवाको नाम आएपछि सरकार ढाले क्या।
खोया हुन्छ नाम, ए हावा। सुन्नु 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 सुन्नु, यो केही होइन, यो एउटा हामीले मिडियामा हे गर्ने कुरा मेलो मात्रै हो। पशुपतिका डाँडामा जाउँला उफ्रिन, कुनै दिन त्यस्ता केस आयो भने एक दिन हामी उफ्रिन्थ्यौँ नि त, ए प्रचण्ड ए भन्दै यसरी दिदिनेहरू आउँछन्।
हस् धन्यवाद,
तपाईँहरू टेन्सन नगर्नु, जब यो देश धरातलमा जान्छ अनि हामी त्यसरी उफ्रिन्छौँ। अब अहिले धरातलमा छैन, हामी आनन्दले बसेका छौँ।
हस् धन्यवाद, हस् धन्यवाद।
Thank you मेरा दाजुभाइ।